आजदेखि धरना अभियान सुरु गर्नुभएको छ होइन, यो चाहिँ के का लागि?
धन्यवाद प्रबन्ध निर्देशकज्यू, सुदूर सञ्चार बेलाैरी। यहाँलाई यस्तो किसिमको प्रतिकूल मौसम पानीमा भिजेर पनि हाम्रो जुन धरना स्थलमा नै आइदिनु भयो, त्यसको लागि चाहिँ आभार प्रकट गर्न चाहन्छु। यो खास गरेर हाम्रो जुन धरना कार्यक्रम सञ्चालन गर्नु पर्यो बाध्य भएर, यो रहर होइन, बडा दुःखको साथ हामी चाहिँ निवेदन गर्न चाहन्छौँ। यहाँलाई जानकारी पनि छ, यो जुन बेलाैरी बजार छ, बेलाैरी बजारदेखि नेपाल भारत सीमासम्मको सडक खण्ड, जसलाई चाहिँ भन्सार रोड पनि हामी भन्न मिल्छ, त्यसको चाहिँ दूरी लगभग 4 किलोमिटर अथवा 3 किलोमिटर 910 मिटर छ र जसलाई बेलाैरी नगरपालिकाले 4 वर्ष पहिले यो रोडको बहुआयामिक महत्त्व अथवा यो रोडको स्तरोन्नतिले, यसलाई स्तरोन्नति गर्दाखेरि नै बेलाैरी नाका भन्सार हुन सक्ने र सीमामा आवत जावत चाहिँ सुविधाजनक हुन सक्ने, यो वाणिज्य व्यापार राष्ट्रिय अन्तर्राष्ट्रिय सबै पक्षको लागि एकदमै महत्त्वपूर्ण चाहिँ सडक खण्ड भएको हुनाले र बेलाैरी बजार चाहिँ 2073मा सर्वे भएर 2074देखि एउटा नेपालको हुलाकी सडक आसपासको चाहिँ 100वटा बजारमध्ये छनौट भएर 10वटा चाहिँ मोडेल अथवा न्यू सिटीमा सूचीकृत भइसकेको अवस्थामा यहाँको नगरपालिका र यस क्षेत्रका जनताले महसुस गरेर 2077 सालमा 75-76मा सीमाङ्कन पोलिङ्कन झन्डै 7 किलोमिटर बोर्डरदेखि सीमाङ्कन गरेर 5 नम्बरको चाहिँ महिनासम्म पोलिङ गर्यो र त्यसपछि 2077मा नगरसभाले बजेट छुट्याइसकेपछि त्यो बजेट अन्तर्गत यसलाई नगर कार्यपालिका कार्यालयले कुनै चाहिँ कन्सल्टेन्सीलाई चाहिँ एउटा कन्सल्टेन्सीसित सम्झौता गरेर यो बजारदेखि बोर्डरसम्मको जो महत्त्वपूर्ण सडक छ त्यसको डिपिआर निर्माण गरेर यसलाई चाहिँ निर्माणको लागि अगाडि चाहिँ बढाउने भन्ने किसिमको धारणाले त्यो लाखौँ रुपियाँ 5 लाख बजेटमा थियो र त्यसपछि कति निकासा भयो त्यो बाहिर प्रकाशमा आएको छैन अथवा न्यूनतम 5 लाख खर्च भयो होला। लाखौँ रुपियाँ यसरी खर्च गरेर त्यो चाहिँ डिपिआर बनायो। त्यो डिपिआर संरचनामा 4 लेन त सडक नै छ, साइकल लेन त्यसमा जोडिएको छ र साथसाथै डिभाइडर पनि छ, फुटपाथ पनि छ, ड्रेन पनि छ बोर्डरसम्म। यो निर्माण भयो भने यसको लागत अनुमान चाहिँ त्यो डिपिआर अनुसार चाहिँ 61 करोड 34 लाख केही हजार अथवा चाहिँ झन्डै 62 करोड थियो त्यो, जसमा वैशाखको पुल पनि पर्थ्यो होला। र त्यसरी बनेकोमा अहिलेसम्म अर्थात् हामीले यो निवेदन गरेको 2080 साल माघ 23 गतेसम्म यो बेलाैरी नगरपालिकाले औपचारिक रूपमा प्रदेश अथवा केन्द्र सरकार कहीँ पनि पत्राचार पनि नगरेको, औपचारिक रूपले त्यसको निर्माणको लागि पहल नगरेको र यहाँसम्म कि त्यो सडक क्षेत्र खाली गर्नको लागि जुन नगरपालिकाको कर्तव्य, दायित्व र कानुनी अधिकार हो, सरकारी अतिक्रमित भएको जमिनको संरक्षण गर्ने र साथसाथै त्यसलाई चाहिँ अतिक्रमण मुक्त गर्ने यो कानुनमा स्पष्ट छ। त्यसको वास्ता नगरेर पहल नगरेर गरेको हुनाले हामीले 195जना सरोकारवाला नागरिकहरूको हस्ताक्षरसहित मेयर साहबलाई बुझायौँ, जुन यो चाहिँ फोटोमा पनि स्पष्ट देखिन्छ। र हाम्रो रहर होइन, यो चाहिँ दुःख साथ व्यक्त गर्न चाहन्छु कि हाम्रो चाहिँ समीक्षा गर्दै नयाँ कार्यक्रम, दबावमूलक कार्यक्रमहरू हामी चाहिँ गर्न बाध्य छौँ र प्रतिबद्ध छौँ र साथसाथै यहाँहरू जस्तो सञ्चारकर्मीको हामीले ठुलो आशा गरेका छौँ। यसलाई उजागर गर्दाखेरि त यो नगरपालिकाले त कर्तव्य पालन नगरेको स्वतः प्रमाणित हुन्छ, किनभने सरकारी जमिन, सार्वजनिक जमिनको संरक्षण गर्ने जिम्मेवारी, पहिलो जिम्मेवारी नगरपालिकाको। नगरपालिकाले त्यसलाई हटाउने प्रयास गर्यो, त्यो खाली गर्ने प्रयास गर्यो भने स्पष्ट चाहिँ कानुनमा उल्लेख के छ भनेपछि स्थानीय प्रहरीको चाहिँ युनिट जुन छ, इलाका प्रहरी कार्यालय अथवा चौकी, उसले चाहिँ काम गर्नुपर्ने छ भन्ने स्पष्ट छ। दोस्रो चरणमा चाहिँ यदि हुन सकेन भनेपछि स्थानीय सरकारले चाहिँ जिल्ला प्रशासन कार्यालय, प्रमुख जिल्ला अधिकारीलाई जानकारी अथवा निवेदन दिनुपर्छ र प्रमुख जिल्ला अधिकारीले त्यसमा चाहिँ 15 दिने आदेश गरेर चाहिँ खाली गर्ने किसिमको व्यवस्था छँदैछ। र त्यसमा आफूले गर्नुपर्ने, स्वतः गर्नुपर्ने, यदि सडक साँघुरो छ भने त्यसलाई चाहिँ एउटा चाहिँ वातावरण बनाएर बरु बढाउनु पर्नेमा 30 मिटर चौडा नक्सामा छ, त्यो पनि खाली नगराउनु खोजेको भन्ने किसिमको प्रमाणित भइरहेछ।
अन्तमा के भन्नुहुन्छ?
यसैले अब नगरपालिकाले आफ्नो कर्तव्य जुन विगतमा गर्नु भएन, गर्नु सकेन, कुन कारणले हो र कुन दबावले हो त्यो उहाँहरूले जान्ने कुरा भयो। र छिटोभन्दा छिटो आफ्नो कर्तव्य चाहिँ पालना गरेर सडक क्षेत्र खाली र दोस्रो तेस्रो नम्बर मागमा हाम्रो के छ भने खाल्टाखुल्ली चाहिँ पुर्ने अथवा माटो पटान गर्ने। चौथोमा चाहिँ हाम्रो के छ भनेपछि यसको निर्माणको लागि यो त ठुलो बजेट छ र सङ्घीय अथवा चाहिँ प्रदेश सरकारमा चाहिँ अनुरोध गर्ने, तर यो चाहिँ प्रतिकूल मौसम भएको हुनाले खाल्टाखुल्टी पुर्ने बर्खामा चाहिँ नहुन सक्छ। त्यसको लागि के गर्न सकिन्छ, के हुन सकिन्छ? सडक क्षेत्रको लागि त खाली गर्नको लागि त सूचना मात्रै पर्याप्त छ नि त। हाम्रो इलाका प्रहरी कार्यालयले पनि आफूले चाहिँ हटाइसकेको छ। भुराकोट चाहिँ दुर्गा आधारभूत विद्यालयले पनि त्यसरी नै चाहिँ अतिक्रमण गरेको थियो र सो क्षेत्र चाहिँ खाली गरिसकेको छ। त्यसैले अरूलाई त यो प्रेरणाप्रद काम भएको छ र कुनै पनि जनता हामीले चाहिँ यो भेटेका छैनौँ। हामीलाई विश्वास छ कि यसरी सूचना गर्ने बित्तिकै आफ्नो सडक क्षेत्र चाहिँ खाली गर्छन् र हामीलाई चाहिँ सडक प्राप्त हुन्छ। अन्यथा तबसम्म चाहिँ सडक छैन, नक्सामा छ, सडक छैन। र नगरपालिकाको चाहिँ यो ढिला सुस्तीले, लापरवाहीले आफ्नो कर्तव्य पालना नगरेको हुनाले हामी यो सडकबाट विमुख भएका छौँ र साथै केन्द्रबाट प्रदेशबाट पर्नुपर्ने योजनाको लागि पनि बाधक भएको छ, किनभने पहिलो नम्बर त सडक क्षेत्र खाली हुन्छ।
हस् हस्, यो अभियानले सार्थकता पाओस्। महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँले जुन चाहिँ यस्तो प्रतिकूल मौसममा हामीलाई भेटेर स्थलगत हाम्रो धरनाकै स्थलगतमा आएर यो रिपोर्टिङ गरिदिनु भयो र यहाँहरूको साथ सहयोग भयो भने यो छिटै नै नगरपालिकाले बुझ्नेछ र उसले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नेछ भन्ने हामीलाई विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
यहाँहरूले पटक पटक गरेर बेलौरीका विभिन्न विकास निर्माणका कुराहरू उठाउँदै आइराख्नु भएको छ होइन? पछिल्लो पटक धरना कार्यक्रमको आयोजना गरी आजदेखि सुरु भएको छ। यहाँको विकास निर्माणका विषयमा सरकारवाला निकाय समक्ष एउटा सचेत नागरिकको हिसाबले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो धरना बाध्यता नै भन्नुपर्छ।
हजुर।
यो यस्तो अविरल वर्षाको बेला यहाँ आएर चाहिँ पानीको बिचमा चाहिँ यो अभियानलाई चाहिँ अगाडि बढाउनु पर्ने एउटा यो बाध्यता नै भन्नुपर्छ। लामो समयदेखि 4 वर्ष भइसक्यो। 4 वर्ष पहिलेदेखि नै एउटा यो जुन हाम्रो बोर्डरदेखि एउटा भन्सार रोड चाहिँ 4 लाइनको जुन एउटा डिपिआर समेत बनिसकेको अवस्था, त्यहाँ अब लामो समयबाट चाहिँ मतलब जस्तो कि यसलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने भन्ने कागजी रूपमा मात्रै त्यो देखिएको अवस्था र यसलाई चाहिँ अगाडि नबढाइएको अवस्था देख्दाखेरिमा अलिकति नैराश्यता पनि छाइयो र हामी मात्रै स्मार्ट सिटी र सुन्दर सहर बनाउँछौँ भन्ने जुन एउटा बहसको रूपमा मात्रै अगाडि बढाइराखेको देखियो। र त्यसपछि हामीले मेयर साहबलाई पनि के भन्यो भनेपछि मेयर साहब चाहिँ यसलाई चाहिँ अलिकति तीव्र गतिमा चाहिँ अगाडि बढाउनुपर्छ। र तपाईँले देखिसक्नुभएको छ पटक पटक चाहिँ हामीले चाहिँ 23 गतेको हेर्नुहोस्, वैशाख 81 26 गतेको हेर्नुहोस्, यसै गरी यो पटक पटक चाहिँ उहाँलाई चाहिँ मतलब विज्ञप्तिहरू चाहिँ ज्ञापन पत्रहरू चाहिँ बुझाइसकेको अवस्था, तर चाहिँ उहाँबाट कुनै पनि सुनवाई नभएको अवस्था हेर्नुहोस्। र अब हाम्रो खास आज यो धरनाको मेन उद्देश्य के भने हामीले धेरै ठुलो एजेन्डाहरू पनि राखेका छैनौँ र पहिलो प्राथमिकतामा के छ भनेपछि जुन सीमाङ्कन भइरहेको छ त्यहाँ जुन अतिक्रमण भइराखेको ठाउँ छ त्यसलाई चाहिँ खाली गराइदिनु सूचनाद्वारा र किसानहरूलाई पनि अलिकति समय मिलोस् र उसले चाहिँ आफ्नो खेतीबाली आफूले बनाएको टहराहरूलाई चाहिँ व्यवस्थापन गर्न अलिकति सहज पनि होस्। र पटक पटक भन्दा पनि नसुनेको अवस्थामा चाहिँ आज बाध्य भएर चाहिँ हामीले यो धरनाको कार्यक्रम एउटा सङ्घर्ष समिति हामीले बनाइराखेका छौँ। घचघचाउनुको लागि हामी विकासको लागि चाहिँ एकदमै शुभचिन्तक पनि हो, होइन। हामी मेयर साहबको पनि मलाई जो कि कुनै आग्रह पूर्वाग्रह नराखिकन सहयोगी भावले चाहिँ उहाँलाई पनि पटक पटक चाहिँ ल मेयर साहब गरिसक्नुपर्छ तपाईँले भन्दाखेरि हुन्छ हुन्छ मात्रै भन्ने अवस्था देखिसकेपछि आज हामीले चाहिँ यो धरना कार्यक्रम गऱ्यौँ र हामी केही समय अझ पर्खाइमा छौँ र बाइदवे यो यात्राले पनि सफलता पाउँदैन भनेपछि हामी चरणबद्ध चाहिँ अलिकति आक्रोशको रूप पनि लिनै पर्ने हुन्छ। तर चाहिँ जहाँसम्म हो हामीलाई विश्वास छ कि मेयर साहब चाहिँ अहिले काठमाडौँ हुनुहुँदो रहेछ, अहिले भर्खरै थाहा भयो र उहाँ आइसकेपछि विश्वास छ उहाँले चाहिँ यो समस्यालाई चाहिँ समाधान गर्नुहुन्छ। अब मैले भन्नुभन्दा पनि धेरै अग्रज व्यक्तित्वले पनि यसको इतिहास तपाईँलाई भनिसकेको अवस्था छ र जनता सामु यो तपाईँको मिडियाले पनि प्रष्ट रूपमा प्रस्तुत गर्नेछ भन्ने मैले विश्वास लिएको छु र दुई शब्द तपाईँले मलाई राख्न दिनुभयो, म तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई धन्यवाद। के भन्नुहुन्छ यहाँ?
धन्यवाद पत्रकार महोदय। यो सङ्घर्ष समिति धरना कार्यक्रम चाहिँ हाम्रो आजदेखि नै सुरु हो। वर्षाको कारणले चाहिँ हामीसँग जनसहभागिता हुन पाएन। हाम्रो अपेक्षा के हो भने चाहिँ हामी हाम्रो कुनै के अरे केन्द्र र प्रदेशसँग होइन, हामी चाहिँ यहाँको चाहिँ राजस्व तिर्छौँ। चाहिँ हाम्रो राजस्वले चाहिँ यहाँका कर्मचारीदेखि लिएर चाहिँ के अरे जनप्रतिनिधिहरूले चाहिँ तलब खाइराखेका छन् भन्ने चाहिँ उदाहरण पहिले धेरै अग्रजहरूले भनिसक्नुभयो, प्रकाशजीले भन्नुभयो, हाम्रा केशवराज जोशी सरले भन्नुभयो, धेरै कुराहरू चाहिँ म छोटकरीमा के भन्न चाहन्छु भने हाम्रा माग भनेका चाहिँ धेरै ठुला छैन। जस्तै उदाहरणको लागि चाहिँ सरले भन्नुभयो स्कुल बुढाकोटको स्कुलको गेट सार्यो। अब इलाका प्रहरी कार्यालयको गेट पनि चाहिँ हाम्रो इन्सपेक्टर साहबको कार्यकालमा हामीसँग केही दिन अगाडि पनि भन्नुभएको थियो, मेरो कार्यकालमा नै यो काम पुरा गरेर जान्छु भन्ने कुरो चाहिँ उहाँले हामीलाई सुनाउनु भएको थियो। यसको लागि चाहिँ उहाँलाई धन्यवाद छ। र हाम्रो माग भनेको चाहिँ यहाँ तिनै बुँदा छन् हजुरको चाहिँ सडक क्षेत्र खाली गराइदिन अनुरोध एउटा निवेदन। अनि खाली गरिएको सडक जस्तै स्कुलको अगाडि खाली भएको छ भन्यो भने इलाकाको अगाडि पनि खाली भएको छ नि, त्यस्ता खाल्डाखुल्डीहरूलाई चाहिँ पुरा गरिदिने र सूचनामा पनि सूचना काट्दाखेरि पनि चाहिँ कसैको गन्ना लगायो होला, कसैको धान लगाएको होला, कसैको अहिले गोठै होला अथवा बारी नै होला भन्ने चाहिँ आजको मितिदेखि चाहिँ अब जस्तै तरकारी लगाएको छ भने तरकारी सिद्धिने बित्तिकै, धान लगाएको छ भने धान लगाउने काट्ने बित्तिकै सक्ने बित्तिकै, हजुर गन्ना लगाएको छ भने गन्ना लगाउने सिद्धिने बित्तिकै काट्ने बित्तिकै खाली गरिदिनु होला भनेर चाहिँ सूचना गरिदियो भने योभन्दा ठुलो हाम्रो माग त केही पनि थिएन।
सकिने बित्तिकै चाहिँ कार्य सञ्चालन हुनु पर्यो भन्ने माग हो।
अहिले यो बर्सातको समयमा त्यो जमिन ल खालि कसैले धान लगायो होला, कसैले गन्ना लगायो होला, त्यसको किनारमा जहाँ पिल्लर मेयर साहबले गाडेको छ स्थानीय सरकारले, त्यो किनारमा राम्रो राम्रो यस्तै बुट्टाहरू लगाउने होइन, वृक्षारोपण गरिदियो भने बोर्डरबाट यो मालपोतसम्म उहाँले जहाँसम्म पिल्लर गाड्नु भएको छ होइन, 4 लेनको उसमा त्यसमा वृक्षारोपण पनि गर्न सकिन्छ। अहिले मैले मेयर साहब आउनुभयो, बस्नुभयो हामीहरूसँग, उहाँले के भन्नुभयो भनेपछि यो त प्रदेश, अरे बाबा प्रदेशको यो नगरपालिका बेलाैरी हो कि सुदूरपश्चिम हो? यो त बेलाैरी नगरपालिकाको भन्सार नाका हो त, बेलाैरी नगरपालिकाको, त्यो त बेलाैरी नगरपालिकाको इज्जत हो नि त। यो त यो उहाँ धनगढीको भन्सार थोडी न, यो बेलाैरी नगरपालिकाको भन्सार हो। त्यहाँसम्म हामीले 4 लेनमा वृक्षारोपण गर्नमा के आपत भयो? अहिले बर्सातको समय पनि छ, न कसैको धान मासिन्छ न कसैको गन्ना मासिन्छ। कस्ता जनप्रतिनिधि हुन् मलाई समझमै आउँदैन।
अन्तमा के भन्नुहुन्छ उसो भए?
अन्त म के भन्छु भने चाहिँ हामीहरू यो ठाउँ बनाऊँ, यो ठाउँ बेलाैरी नगरपालिका भनेको हाम्रो हो, यसलाई हराभरा बनाऊँ, सुन्दर बनाऊँ होइन, सबै मिलौँ। कसैले न हाम्रो त्यो मेयरसँग दुश्मनी छ, न उपमेयरसँग दुश्मनी छ, न मान्यजीहरूसँग दुश्मनी छ। हामी सबै हातेमालो गरेर सब विकास गरौँ। किन उ गर्ने? अहिले बर्सातको समय छ, वृक्षारोपण गरिदिए पनि भइहाल्छ नि। किसानले धान लगायो होला, धान काट्छ, गन्ना लगायो गन्ना लगायो, त्यसपछि त सडक खाली गराएर त्यसलाई ठेका गराएर कति छ र? अहिले आरसिसी बनिहाल्यो बिच बजारमा, त्यसै गरी त्यो रोड पनि बन्ला।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।